साथीहरू यार, थुक पनि आउन छोडिसक्यो, बोली पनि बन्द भइसक्यो है साथीहरू। कसरी लास्टै लामो टनेल यार, आम्मामा। हामी चाहिँ रामेन खान लागिरहेको छौँ है। हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज पनि फेरि मैले तपाईँहरूमाझ नयाँ भिडियो लिएर आइसकेको छु। हामीसँग हुनुहुन्छ एज युजुअल हाङसु, विशाल साथी हुनुहुन्छ, दिपक दाई हुनुहुन्छ। आज चाहिँ हामी एक हप्तापछिको यो कामको थकान मेट्नलाई भनेर हामी फुटबल हेर्नका लागि सोलतिर लागिरहेका छौँ। सोल वर्ल्ड कप स्टेडियममा आज चाहिँ कोरियाको ए टायर फुटबल अन्तर्गत सोल भर्सेस उल्सान बिचको खेल हुन गइरहेको छ। टप टिम हो तिनीहरू चाहिँ, टप 2 भनौँ न होइन, एकदमै एएफसी खेल्ने टिम हो तिनीहरू। त्यो हेर्नको लागि जान लागिरहेका छौँ। तर आज अलिकति हामीलाई समयले चाहिँ साथ दिएन भन्दा पनि अलिकति ढिलो उठ्यो, खाना ढिलो खाइयो बनाइयो, त्यस्तै भयो, कपाल काटियो, त्यो कारणले गर्दाखेरि चाहिँ ढिलो भयो साथीहरू। अनि अब लाग्न आँटेको छौँ हामी यहाँबाट। अब बस चढेर जानुपर्छ हामी, त्यसपछि भनेको फेरि त्यही ट्रेन चढ्यो, ट्रेन चेन्ज गर्यो अनि बल्ल पुग्छौँ। यहाँ तलतिर चाहिँ मामा हुनुहुन्छ, प्रेम मामा चाहिँ तल हुनुहुन्छ। उहाँलाई चाहिँ अब यहाँ बस चढिसकेपछि हामी खबर गर्नेछौँ। ल साथीहरू, अब बस चढेर हामी उइजङ्बु भन्ने ठाउँ पुग्छौँ। त्यसपछिको माहौल, बसबाट देखिने माहौल चाहिँ म देखाउने कोसिस गर्नेछु। मेरो साथी आज चाहिँ कहाँ छ? अब आज फुटबल हेर्न हिँडेको हो कि पार्टीमा हिँडेको हो थाहा छैन। मेरो आज भ्लगको चाहिँ
रनिङ रनिङ रनिङ
मेरो के अरे? आकर्षकको केन्द्रबिन्दु चाहिँ यहाँ छ, बेहुलो बेहुलो देख। ल अब हामी स्टेसन आइसक्यौँ। अब यहाँबाट बस चढेर हामी लाग्छौँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी बस चढिसकेका छौँ होइन। अब यहाँ तल प्रेम मामा हुनुहुन्छ, प्रेम मामालाई पनि फोन गरेर यही बसमा लिएर जाने कुरो भइसकेको छ। हामी चाहिँ यहाँ छौँ सबैहरू।
A few moments later.
이동교 사리 위령 상공입니다. 다음 정류소는 구인터 사거리입니다.
मामा पनि आइसक्नु भएको छ, हाम्रो मामा नि आइसक्नु भएको छ। मामालाई पनि मेरो भ्लगमा स्वागत छ। स्वागत छ है मामा।
धन्यवाद। मेरो इन्ट्री कस्तो लाग्छ?
बवाल छ।
A few moments later.
ल हामी चाहिँ फाइनल्ली अहिले बसबाट झरिसकेका छौँ साथीहरू। आज अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट डाइरेक्ट यहाँबाट ट्याक्सीबाट हामी जाने कुरा भयो। यहाँबाट हामी डाइरेक्ट ट्याक्सीमा जानेछौँ। अब हाम्रो उहाँ आजको आकर्षकको केन्द्रबिन्दु उहाँ छ, जन्ती हिँडेको अरे भन्छ।
भेलु बाजे नेक्स्ट हुन्छ।
बेहुलो।
दिएकै सर्ट लगाएर।
तर होइन।
हो रे, टिकाको अक्षता पनि लागिरहेको।
त्यस्तै छ।
यो काट्यो भने अनि म त सब्सक्राइब उयो गरिहाल्छु।
केही काटिँदैन। र हो, पुरै र हो मेरो भ्लग, र भ्लग। दिपक दाई गइसक्नु भयो त उहाँ। दिपक दाई उहाँ कस्तो लुक्समा हुनुहुन्छ?
पानो साँडै छोडेको छौँ हामीले।
ट्याक्सी चढ्नलाई।
के को खान्छ हौ?
फारो इन the कर्निस। हाम्रो चाहिँ यहाँ ट्याक्सी स्ट्यान्ड पनि हामी आइसक्यौँ साथीहरू।
हामी चाहिँ फाइनल्ली यो ट्याक्सी पनि चढिसकेका छौँ।
दिपक दाई यहाँ
आज अलिकति समय कम्ती भएकोले गर्दाखेरि चाहिँ
ट्याक्सी चढ्ने बाध्यता भयो।
ट्याक्सी चढ्नै पर्ने भयो क्या।
고속도로
त्यो भएर अब हामी चाहिँ खोसोक थोरो भनेको चाहिँ यहाँको ठुलो बाटो मेन हाइवेबाट जान लागिरहेछौँ।
클릭 가요. 너무 달리면 못 쫓아가 전기차에서.
साथी हुनुहुन्छ उहाँ चाहिँ, अनि दिपक दाईहरू चाहिँ यो ट्याक्सीमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ अगाडि।
क्यामेरा त के भएको?
ल साथीहरू, अब अगाडि लाग्यो है त हामी।
कालो अनुहार देखि।
어디 나라예요?
नेपाली हो।
네팔. 한국말 잘하네.
नेपाल 사람들이?
응.
여기도 नेपाल 사람들이 많아요.
많아.
자주 타요 사람들이 택시?
그렇지. 포천 가면은 송우리 가면은 많아 네팔 사람들.
네. 그래요?
예.
우리도 송우리에서 왔어요.
송우리에서 왔어요. 그 공장에 일하는 사람들.
네, 많죠.
많아.
40m 앞 경의지하도 지하차도 진입입니다.
여기 축구장 가는 건데.
네, 맞아요. 저기 오늘 서울이랑
울산이요.
울산 하고 있으니까.
아, 울산하고 시합하는구나.
네. 네, 갖다 봐야 될 것 같아서.
잠시 후 경의지하도
좀 늦었어요, 우리. 아니면 지하철 타야 되는데. 기사님도 같이 가요.
돈 언제 벌어? 돈 벌어야지.
밤에 운전해야죠.
안 돼. 밤에 자야지.
좀 힘들죠.
चाहिँ अहिले यो मेन हाइवे प्रवेश गर्न लागिरहेको छौँ साथीहरू है।
Speed highway.
त्यो बाटो चाहिँ कहाँ हो? त्यो अघि त्यहाँ
बुखानसान त यताबाट जाँदो रहेछ नि। बुखानसान त चढ्नै पर्ने वेजम्बो छेउ पो होला त बुखानसान त। बाहिर देखेर।
ओखान भनेको त नर्थ कोरिया नि हो। ओखान भनेको त नर्थ कोरिया नि हो।
जान्दिनौ, अहिले एकैपल्ट दिएर मुख सुख फुटाइदिन्छु म।
होइन?
यो सानो खोलामा
बुक भनेको त्यही उत्तर भइहाल्यो।
उत्तर हो। यो ठाउँबाट सोल सबै देखिन्छ अरे क्या
6.5km 전방 구간 안내 종료 지점입니다. 안전운행하십시오.
3 minute जति त हिँड्यौँ होला हो टनेलभित्रभित्र है हामी।
रातो
ल टनेल सकियो है, बल्ल बल्ल बल्ल। फेरि पनि अर्को टनेल आइसकेको छ। हेरौँ यो कति लामो छ यो टनेल चाहिँ, हेरौँ है त साथीहरू। यो पनि धेरै लामो छ जस्तो छ।
A few moments later.
Finally साथीहरू, अब चाहिँ हामी आइपुग्न लाग्यौँ, करिब नजिक आइसकेका छौँ, स्टेडियमको नजिक आइसकेका छौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइसकेको छौँ। माहौल यस्तो छ होइन साथीहरू, आइसक्यो है त। मेरो बेहुलो साथी यहाँनिर छ, मेरो बेहुलो साथी यहाँनिर छ। प्रेम मामा दाई चाहिँ साथी, विशाल साथी, दिपक दाई चाहिँ अगाडि अगाडि हुनुहुन्छ भने बेहुलो यता हुनुहुन्छ, म चाहिँ यहाँनिर छु। अब हामी लागिसकेको छौँ भित्र। वर्ल्ड कप स्टेडियम चाहिँ यो हो, यही हो वर्ल्ड कप स्टेडियम चाहिँ। अब हामी लागिसक्यौँ है त साथीहरू। भित्रको माहौलहरू पनि तपाईँहरूलाई म क्याप्चर गर्ने कोसिस गर्नेछु साथीहरू, देखाउँछु म सब के के हुन्छ। गोलहरूको वर्षा हुन्छ होला आज सायदै होइन, त्यो गोलहरूको वर्षा पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई, अन्तिमसम्म हेरिदिनु होला साथीहरू होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला, लाइक पनि ठोकिदिइहाल्नु होला है त साथीहरू।
समझ रहे हो? समझ रहे हो आप?
सबै ठोकेको ठोकै नै गर्ने हो।
सिउ पनि ती मुनि छ नि त साथी, भित्र छ क्या सिउ त। मान्छेहरू पनि आज टन्नै रहेछ त।
आज उयो हो नि त
वर्ल्ड कपमा जतिको त छैन मान्छेहरू, तर खतरा हो नि त यो एएफसी खेल्ने टिमहरू हो दुइटै। अनि 42,000 तपाईँहरूलाई, हाम्रो 700, 42,740 होला त्यस्तै उठ्यो।
कति उठेको त त्यहाँ? हो, हाम्रो ठ्याक्कै 42,400। हो, हाम्रो होइन
कति
42,000।
हेलो, फेरि नै मारेको छौ त अनि।
त्यति नै अहिले पनि देखाएको थियो नि त उयसमा पनि।
मार्छ नि म त।
कता अरे भन्छ तिमी हिँडेको चाहिँ यो हिँडेको कहाँ अरे?
हजुर, यो चाहिँ वर्ल्ड कप स्टेडियम आज अवलोकन गर्नलाई।
आज हेर्नुपर्छ है मजाले, फुल इन्टरटेनमेन्ट लिने हो नि त।
ओके छ। आज त पुरै नै इन्टरटेनमेन्ट, तपाईँहरूलाई नि एकदमै इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछौँ हामी। गोलको वर्षा हुन्छ होला सायदै, त्यो वर्षाहरूलाई पनि म देखाउने कोसिस गर्नेछु।
सायद है।
त्यो वर्षाहरूलाई पनि म देखाउने कोसिस गर्नेछु।
समझ रहे हो? समझ रहे हो आप?
हामी आज कसको सपोर्टर है?
आज हामी कसको सपोर्ट हो?
सौलको भनेर तात्तिँदै हिँडिरहनु भएको है।
सौल हो।
आज सौलको रहेछ।
ल है, ल है, ल मेरो नयाँ भ्लगमा स्वागत छ तपाईँलाई पनि।
के गर्नु युट्युबमा Hello hello, welcome to my vlog है।
ल welcome है सबैजनालाई है त।
आज चाहिँ हामी
हामी चाहिँ यता छौँ है त।
सोल भर्सेस उल्सान लाइभ म्याच कोरियन लिग हेर्न आएको छौँ।
उल्सान
कोरियन लिगको टप म्याच।
हजुर। ल साथीहरू, हामी चाहिँ गेटबाट नि प्रवेश गरिसकेका छौँ, भित्र गइसकेका छौँ। अब तपाईँहरूलाई म देखाउने छु भित्र चाहिँ कस्तो छ माहौल भनेर। आज त डरलाग्दै गोलको वर्षा होला जस्तो छ नि त।
अब डेन्जरस
त्यही त, भित्रको माहौल म तपाईँलाई देखाउने कोसिस गर्नेछु है त।
भयो होला है, धेरै भयो 5 मिनटभन्दा। ल राखेँ।
फर्स्ट हाफ भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी यसो बाहिरको चिसो हावा खानको लागि भनेर बाहिर बसिरहेको छौँ। तिनजना चाहिँ, दुईजना तिनजना चाहिँ उता बाहिर निस्केको छ तिनीहरू चाहिँ अहिले। ल साथीहरू, अब सेकेन्ड हाफ कस्तो हुन्छ के हुन्छ। अहिले चाहिँ 0-0 गोल स्कोर चाहिँ भएको छैन, 0-0 हो। अब सेकेन्ड हाफमा के हुन्छ कस्तो हुन्छ त्यो पनि म क्याप्चर गर्ने कोसिस गर्नेछु। आज अलिकति झ्याउझ्याउ लागिरहेछ है, कोसिस मात्रै भइरहेछ, गोल चाहिँ हुनै सक्दैन, कोसिस मात्रै भइरहेछ आज चाहिँ।
कोसिस मात्रै गर्ने सही कोसिस।
सेकेन्ड हाफ चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो मोमेन्टहरूलाई पनि म क्याप्चर गर्ने कोसिस गर्नेछु। तपाईँहरू सामु त्यो कुराहरू पनि देखाउने कोसिस गर्नेछु साथीहरू। स्टे ट्युन है त साथीहरू, हेर्दै गर्नु होला है अन्तिमसम्म। खासमा चाहिँ हामी लिङ्गार्डको चाहिँ गेम हेर्नलाई भनेर आएको हो आउन चाहिँ, तर लिङ्गार्डलाई नखेलाइदिइरहेको क्या साथीहरू। अस्ति पनि त्यस्तै भयो, स्क्याम भयो, योचोटि पनि स्क्याम भयो। खेल्छ भन्ने आशमा हामी चाहिँ आउने होइन, अहिलेसम्म चाहिँ खेलेकै छैन, खेल्न दिएकै छैन। किन हो किन हो? खास उद्देश्य चाहिँ हाम्रो त्यसलाई हेर्न, त्यसको गेम कस्तो रहेछ भनेर त्यो बुझ्नको लागि भनेर चाहिँ आएको हो खासमा चाहिँ। तर अहिलेसम्म दिएकै छैन भनेको यार, खेल्नै दिएको छैन, सब्सटिच्युटमै छैन भनेको हो।
तनाव भएन त अनि? लास्ट तनाव भयो यार, जिन्दगानी लास्ट दर्पण छाया भएको छ यार। यार जिन्दगानी लास्ट दर्पण छाया भएको छ यार। मेरो साथीहरू चाहिँ आइसकेको छन् है, ऊ परबाट कस्तो लुक्समा आइरहेछन् केटाहरू, कहाँ छन् भन्ने कुरो यहाँ रहेछन्। विशाल साथी साइड बाई साइड आइरहेको छन् होइन, नवलजी पनि आउँदै हुनुहुन्छ। विशाल साथी कहाँ जानुभयो? विशाल साथी चाहिँ फोनमा बोल्दै हुनुहुन्छ रहेछ नि। आमामामा, हेन्सीको दोस्रो रूप भनेको चाहिँ यस्तै यस्तै हुन्छ है, हेन्सीको दोस्रो रूप चाहिँ। तिर्खा लागेर साथीहरू यार थुक पनि आउन छोडिसक्यो, बोली पनि बन्द भइसक्यो है साथीहरू। कसरी मैले रेकर्ड गर्नु हो पनि आज होइन, थुक पनि आउँदैन बोली पनि आउँदैन तिर्खा लागेर साथीहरू। अब पानी किन्न जाउँ भने भिड यस्तो धेरै छ भिड होइन। अब यहाँ पर्खिरहेको हो, पर्खिँदा पर्खिँदै गेम सकिन्छ कि भन्ने फेरि तनाव छ उता फेरि। ए आए आए साथीहरू आइसकेछन् है, यहाँ फर्ममा हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ, चिजबिजहरू लिएर आइसक्नु भएको छ। बवालै सेभ गर्यो यार। के को पेनाल्टी दिएको यो त, अचम्म भयो त अनि।
राम्रो हुन्छ।
उधोको साइड हान्ने जस्तो गरेर। खै? साथीहरू गेम सकिसकेको छ, तर पनि हामी यहाँ बसिरहेको छौँ है त। 0, Seoul FC 0, Ulsan FC 0।
देखा आपने लापरवाही का नतीजा है।
सेट भयो साथीहरू, सेटै भयो क्या। ओ सकियो सकियो सकियो, सामान सकियो सकियो।
गजब बेइज्जती है।
निस्किसकेका छौँ है साथीहरू। अब
यहाँ छ मेनको भनेपछि लु।
गेम चाहिँ सकिसकेको छ फाइनल्ली। Seoul FC 0 Ulsan FC 1। Penalty पायो, तर कसरी पायो केही थाहा पाइएन हामीले चाहिँ साथीहरू है। यस्तै भयो, सस्पेन्ड, अति सस्पेन्ड भयो क्या, यस्तो सस्पेन्ड गेम भयो, यस्तो सस्पेन्ड गोल भयो साथीहरू आज। सकिएन सकिएन हामी चाहिँ अत्यधिक भिड भएको कारणले गर्दाखेरि चाहिँ एकछिन यसो
अलिअलि भ्लग बनाउँदै बिस्तारै जाने।
चिसो खाएपछि मात्रै हामी जाने कुरा भयो। अब
भ्लगमा मेरो बुढीको नि आवाज निकाले।
यता छेउमा लाग्छ,
I love you बुढा भन्नु त एकचोटि बुढी। भ्लगमा मेरो बुढीको नि आवाज निकाले।
यता छेउमा लाग्छ,
I love you बुढा भन्नु त एकचोटि बुढी।
सोलको जर्सीहरू नि त कस्तो पऱ्यो भने त अनि
सुनेन
सुनिनु पर्ने हो।
सौलको
सुनेन, छोडिदियो
मेरो भ्लगमा आउँछ, मेरो भ्लगमा जस्तो सुकै आवाज आए पनि, आई मात्रै आयो भने नि म हालिदिइहाल्छु त।
जर्सी खोर्सानी एफसीले लगाएर
त थप न, एड गर्न।
आज त
ए ल ल, त्यसपछिको चाहिँ
किपर कस्तो गर त्यो उल्छानको
नत्र त्यहाँ यस्तो साइडमा यसले यसो भन्न लगायो भनेर पनि म हालिदिन सक्छु, म जसरी नै हालिदिन्छु।
ल ल बुढी।
ल साथीहरू, अब हामी चिसो चिसो खान्छौँ। चिसो खाएर अनि बल्ल हामी ट्रेन
उता विक्रमले कस्तो गर्दै क्या उल्टा विक्रमले
चढेर जानेछौँ है त साथीहरू।
म हानिदिन्छु।
लु त तल आउँछ होला।
के हो साथीहरू, हाङ्सु के छ आजको
यस्तै छ।
फेरि मेरो चले राम्रो निकाल्यो भने फेरि
बेहुलो? बेहुलोको त त्यसै राम्रो निक्लिहाल्छ नि। यता हाम्रो दाजु, हाम्रो एकदम चल्दो बल्दो कोरियाको दाइ जतिको यहाँ भेटी चाहिँ मैले आज कोही नै देखिनँ स्टेडियमभरि।
यतिको दाइ जतिको भेटी चाहिँ कोही रहेन रहेछ अरे।
दाइ जतिको यहाँ भेटी चाहिँ मैले आज कोही नै देखिनँ स्टेडियमभरि। यता यस्तो बेहुलो फेरि कोही नै छैन।
हामी त अनि सोझो मान्छे हो नि त।
फुटबल हेर्न आएको।
ल है साथीहरू, फुटबल हेर्न आएको, लिङ्गार्ड कि के कार्ड हेर्न आएको मान्छे खेल्दै खेलेन।
लिङ्क के हुन्न यदि आएछ यदि भने।
अनि बाँदरको हातमा अनि नरिवल थमाइदिएपछि के हुन्छ त आज त?
अब सिउ यो चाहिँ यो हाम्रो ग्रुपकै सबभन्दा फटा मान्छे हो कि खासमा।
बाँदरको हातमा थमाइदियो।
यस्ता मान्छेलाई चाहिँ खिचिरहनु पर्छ कि, यस्ता फटा मान्छेहरूलाई चाहिँ खिचिरहनु पर्छ।
म त यसको ब्लगको त मेन उयो नै मै हो नि, ब्लग चलाउने नै मै हो।
सिउ कहाँ छ?
सिउको लाइन हेर्नु
यहाँ सिउ रहेछ, यस्तो छ सिउ चाहिँ। लास्टै भिडभाड आज यहाँ, के हो यस्तो यो?
जर्सीहरू भनेको त सानो बिर्सेन त लाइन हेर्न, त्यहाँ
कति धेरै हो
जर्सी किनिदिउँ न दाइ,
लाइन हेर न कहाँसम्म बस्नुपर्छ।
यहाँ, यो लाइन हो क्या मामा,
महँगो नै होला नि त है।
सस्तो छ तर लाइनै अनि यस्तो डेन्जर छ। अनि
यस्तो बवाल निस्किरहेछ नि। ल ए हाम्रो भ्लगर चाहिँ यता छन्, कपाल काटेर लास्टै हेन्सी भएर हिँडिरहेछन्। अब एक वर्षपछि हाम्रो यो नेपालकै उत्कृष्ट भ्लगरको रूपमा चाहिँ सियोरै भन्ने कुरो भइरहेछ यहाँ।
स्योरै हो मामा।
एक वर्षमा चाहिँ नेपालको उत्कृष्ट भ्लगर चाहिँ हाम्रो भान्जो हो भन्ने मलाई लागिरहेछ।
अब एक बार स्योर स्योर
तर यस्ता मान्छेहरू अघि हिँड्यो भने यो भिडियोले फ्लप खान सक्छ।
कता हिँडेको?
ल खै कहाँ हिँडेको हिँडेको दाइ यार।
यो मान्छेहरू सर्वे गरेर जर्सी
ल भान्जो
के भयो?
सिउ छिर्नु परेन।
सिउमा के खाने? यता चाहिँ बस्नु न।
सिउमा अब रेडबुल सेडबुल
सिउमा अब रेडबुल सेडबुल खाने कुरा भइरहेको छ है साथीहरू। अब के गर्न खाने पर्यो? के खान्छस् तँ चाहिँ?
केटाकेटीहरूले पो रेडबुल खान्छ त।
तँ चाहिँ के खान्छस् त?
म त हान्ने हो नि सोजु मिर्चु
खान्छस्
छ्याङ। म त हान्ने हो नि सोजु मिर्चु
खान्छस्।
छ्याङ।
खै कता गयो? यहाँ बसिसकेको छौँ है हामी चाहिँ। गर्मी पनि उस्तै छ।
A few moments later.
हामी चाहिँ रामेन खान लागिरहेको छौँ है।
खाँदै गर्नु न, एकछिन घटोस्।
फोन आउँदाखेरि उयो गर्नुहुन्छ नि त।
रामेन रक्स खान लागिरहेको छौँ। अब यो खाइसकेर चाहिँ हामी अब ट्रेन चढेर जानेछौँ साथीहरू है त।
मासु किनेर खा भने चाहिँ पैसा सक्। लास्टै भोक आयो यार आज भान्जो, स्प्राइट खाँदैछ भान्जो। भान्जो कस्तो छ चाउचाउ?
चाउचाउ त मिठो छ, मिठो छ।
रामेन यो हो नि त खुवाइ, यसरी नै खाइरहनु पर्छ है हाम्रो हिरो आजको।
पार्टीमा आज यस्तै भएछ होइन?
लु त
पार्टीमा
बनाउनु
नेपालमा
फोटो होइन यो भिडियो।
खुवाइले त मारेको छ त हो मामा, करोडौँको खुवाइ हो है क्या हो।
भोक लाग्यो, भोक लाग्यो के गर्नु, खानै पर्छ।
हेलो साथीहरू, welcome welcome छ सबैलाई।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। यहाँबाट हामी ट्रेन चढेर अब उता जानुपर्छ। त्यसबाट सकेबाट अनि हामी ट्रेन चढेर बल्ल उता उइजङ्गु भन्ने ठाउँ जाने पुग्नेछौँ। त्यसपछि फेरि बस चढ्नुपर्छ हामी चाहिँ। बस चढेर अन्त बल्ल हाम्रो लोकल बजारमा हामी पुग्नेछौँ। अब हामी चाहिँ लाग्न लाग्यौँ। त्यही 1-1.5 घन्टाको यात्रापछि हामी हाम्रो ठाउँसम्म पुग्नेछौँ है त साथीहरू। ल हाम्रो ट्रेन चाहिँ आइपुगेको छैन अहिले चाहिँ। ट्रेन आउन लागेको रहेछ त, आउन लागेको छ। विशाल साथी चाहिँ अहिले अब फुटबल खेल्न जाँदै हुनुहुन्छ। आज भोलिको गेम छ।
जितको लागि शुभकामना।
जितको लागि धेरै धेरै शुभकामना, जितेर आउनु होला। यो हप्ता फेरि लोकल कुखुरा फेरि है त साथीहरू, के गर्नुपर्छ। मैले अब मार्न सिकिसकेको छु कुखुरा साथी। ल मैले अब मार्न सिकिसकेको छु कुखुरा साथी। ल
मामाले यो गर्छ नि।
मामा मान्छेहरू पनि यहाँ अब फेला परिसकेको छ। यो त यसले त मार्दैन होला मार्न त।
म त सिधै न्याक्ने हो नि त।
ल अब हामी चाहिँ साथीहरू, ल साथीहरू अब म ट्रेनभित्र त अब त्यस्तो क्याप्चर गर्न मिल्दैन, तर त्यही भएकोले चाहिँ अब म पुगिसकेपछि मात्रै म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त।
हामी चाहिँ आइसक्यो, अहिले अर्को ट्रेन चेन्ज गर्नुपर्ने होइन।
यहाँबाट अर्को ट्रेन
दादा पनि हो,
दादा हो, काटमार गरेको थाहा, मारेर फालेको पनि थाहा हुँदैन।
पग्लक पग्लक पारेको अहिले दुईजना। यस्तै छ होइन साथीभाइहरू।
के गर्नु है, त्यस्तै छ माहौल चाहिँ।
माहौलमा चस्मा लगाएको छैन,
लु त लाउँ त,
सकिदिने नै कुरो हो। हामी चाहिँ अब यस्तो यो हिँडिन्छ पुरै,
भ्लगर त्यस्तोमा हिँड्दैन, यो चाहिँ यस्तोमा हिँड्छ।
हेर्दिन भन्छ होइन।
त्यही त टेर्दिनँ भन्छ, हामी चाहिँ फेरि मान्दैनौँ नि पऱ्यो साथीहरू। के भन्नु, लास्टै गलेर प्लात पुलुत भइहाल्यो
अब यस्तै हो।
है। अझै ट्रेनबाट अब ट्रेनमा चाहिँ मजाले सुतेर जाने हो, अझै ट्रेन चेन्ज गरेर। त्यसपछि नि फेरि हाम्रो त बस चढ्नुपर्छ। बस चढेर पनि अनि फेरि हामी बाइक लिएर अनि बल्ल रुम जाने हो साथीहरू। निकै टाढा छ साथीहरू होइन, कनाकन्टारै छ।
सिक्स सर्कल।
के गर्नु,
म चाहिँ अब क्रिकेटको फ्यान हो होइन, अब क्रिकेटको फ्यान हो होइन।
क्रिकेट हेर्नुहुन्छ, क्रिकेट हेर्नुहुन्छ हाम्रो मामा चाहिँ। आजको आकर्षकको केन्द्रबिन्दु थियो, अहिले चाहिँ अर्कै लुक्समा छ, कामै नदिने भइसक्यो अहिले चाहिँ। बिहान मात्रै रहेछ टाई फिटिङ, टाई फिटिङ चाहिँ बिहान मात्रै हो।
कस्तो काम नदिने हो मिलाउ
ठिक छ,
अहिले आधी मात्रै निकाल्नु।
मैले
जानु जानु।
काम नदिने मान्छे चाहिँ यता है मेरो मामा।
म त त्यो काम
मामासँग मित लगाऊ भनेको मित लाउनै दिएन यार बद्रीले।
किन मित लाउनु भने
मिची किन लाउनु त अनि? ल अब हामी ट्रेन चेन्ज गर्ने ठाउँ आइसक्यो, यहाँबाट अब ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ है साथीहरू। ल
हुनुहुन्छ ट्रेन पर्खिरहेको अवस्थामा दिपक दाई हुनुहुन्छ।
अस्तिकै जस्तो गर्नुभयो त।
आजको गेम कस्तो भयो, कस्तो अवलोकन कस्तो गर्नुभयो त?
आजको गेम चाहिँ नि त्यस्तै त्यस्तै भयो,
हजुर यस्तै भयो,
त्यस्तै भयो।
यस्तै भयो। यसलाई त केही थाहा नै छैन।
गेम चाहिँ हेऱ्यो कि तर गोल चाहिँ कसरी भयो भन्ने नै थाहा भएन।
हजुर
गेम चाहिँ हेऱ्यो कि तर गोल चाहिँ कसरी भयो भन्ने नै थाहा भएन।
हजुर।
गोलको चाहिँ हामी पनि सस्पेन्ड छौँ है, सबैजना सस्पेन्ड। कसरी भयो भयो यार।
गोल कसरी भयो भन्ने कुरै
त्यही नै हो।
ट्रेन चाहिँ आयो, तर यो ट्रेन होइन, हाम्रो चाहिँ अर्को ट्रेन हो हाम्रो चाहिँ। यो चाहिँ जाँदैन है त साथीहरू। अब हाम्रो चाहिँ जम्बो टोली यहीँनिर छ, यही टोली अब प्रस्थान हुन्छ वहीँसम्मको लागि है त। फाइनल्ली साथीहरू अब चाहिँ हामी ट्रेन स्टेसनबाट उत्रिसकेको छौँ। अबको हाम्रो भनेको त्यही हो, मामा यहाँ पेन्ट किन्नुहुन्छ, त्यसपछि अनि हामी फेरि बस चढेर त्यही 45 मिनटको यात्रापछि हामी बल्ल हाम्रो ठाउँ हाम्रो लोकल बजारमा पुग्नेछौँ। त्यहाँबाट फेरि अब हामी रुमसम्म जानको लागि चाहिँ बाइक चढेर जानुपर्छ होइन। हाम्रो चाहिँ बाइक त्यहाँ बजारमा राखेको छ, बिहान तपाईँले देखिसक्नु भएको छ भन्दिनँ म, देखाइनँ, त्यहीँ झरिसकेपछि मैले भ्लग स्टार्ट गरेको थिएँ। यहाँ हेर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ मामा चाहिँ अहिले, दाईहरू छान्दै हुनुहुन्छ। ल साथीहरू अब त्यस्तै हो। तपाईँहरूलाई भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला होइन। यस्तै छ है त जिन्दगीको पानाहरू।